दर्शकवृन्द नमस्कार। यति बेला हामी पूर्वी नवलपरासीको दुम्कौलीमा रहेको देवचुल नगरपालिका वार्ड नम्बर 2 दुम्कौलीमा रहेको चौधरी उद्योग ग्रामभित्र रहेका छौँ र यहाँ बिहान 8:20 बजेबाट भीषण आगलागी भएको छ। चौधरी उद्योग ग्रामको यो सिजी ब्रुवरी जहाँ बियरहरू बन्ने थियो, पेय पदार्थ लगायतको उत्पादन हुने ठाउँमा बिहानैबाट आगलागी भएको छ। बिहान 8:20 बजेबाट आगलागी भएको छ र यहाँ हालसम्म बिहानदेखि दमकल पनि प्रयोग गरिएको छ। काभ्रेपलाल्चोक नगरपालिकाको दमकलले यति बेला यो आगलागी निभाउने प्रयास गरिरहेको छ। निकै ठुलो आगो लागेको छ यो प्लान्टमा, यो पेय पदार्थको यो सिजी ब्रुवरी प्लान्टमा लागेको आगो निकै ठुलो छ। बिहानदेखि सशस्त्र प्रहरी, जनपद प्रहरी, यहाँका स्थानीय र कर्मचारी लगायतका दमकलको टिमले यो आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको छ, तर आगो अझैसम्म पनि नियन्त्रणमा आउन सकिरहेको छैन। हामी तपाईँलाई यो चौधरी उद्योग ग्रामभित्रबाट यो आगलागी भएको ठाउँबाट तपाईँलाई लाइभ अपडेट गरिरहेका छौँ र विशेष गरी यहाँ धेरै व्यक्तिहरूको पनि जमघट भइरहेको छ। यो आगलागीसँगै हालसम्म त्यस्तो अमानवीय क्षति भएको कुनै विवरण प्राप्त भएको छैन र हामी प्रार्थना गर्छौँ त्यस्तो कुनै घटना पनि नघटोस् र यो आगलागी चाँडै नियन्त्रणमा आओस् भन्ने पनि हामी कामना गर्छौँ। र सँगसँगै तपाईँलाई यति बेला देखाइरहेको यो अपडेट देवचुल नगरपालिका वार्ड नम्बर 2 दुम्कौलीमा रहेको चौधरी उद्योग ग्रामबाट तपाईँलाई मैले यो भिडियो देखाइराखेको छु। दमकल आगो निभाउने प्रयासमा छ र यहाँनिर यो उद्योगभित्र लागेको आगो यति बेला निभाउने प्रयास भइरहेको छ। अहिले केही कम भएको छ आगलागी र अब सम्भवतः केही क्षणमा नै आगलागी नियन्त्रणमा आउनेछ। यति बेला अघिको तुलनामा आगो लागीको अवस्था अलिकति कम भएको छ र तपाईँलाई हामी यसको विस्तृत विवरण भिडियोमा पनि दिनेछौँ र यहाँबाट भएका कुराहरू भिडियोमा तपाईँलाई जानकारी दिनेछौँ। र यति बेला तपाईँलाई मैले यो देखाइरहेको दृश्य देवचुल नगरपालिका वार्ड नम्बर 2 मा रहेको चौधरी उद्योग ग्राम, जो नेपालकै प्रतिष्ठित उद्योग घराना हो, त्यसको उद्योग ग्रामभित्र रहेको सिजी ब्रुवरी जहाँ पेय पदार्थ लगायत को उत्पादन हुन्छ, त्यहाँ बिहान 8:20 बजे आगलागी भएको हामीले खबर प्राप्त गरेका थियौँ र बिहानदेखि आगलागी भए पश्चात यहाँ आगो निभाउने प्रयास भइरहेको छ। यद्यपि आगो के कारणले लाग्यो र कसरी आगो लाग्न पुग्यो र हालसम्म क्षति के भयो भन्ने प्रारम्भिक अनुमान पनि गर्न सकिएको अवस्था छैन, किनभने यति बेला आगो लागिरहेको अवस्था छ। यति बेला क्षतिको विवरण पनि प्राप्त गर्न सकेको छैन भने यहाँ भएको यो आगो नियन्त्रणको प्रयास पनि भइरहेको छ र बाँकी रहेको ठाउँबाट सामग्रीहरू अन्यत्र सार्ने काम पनि यहाँका कर्मचारी लगायत सशस्त्र प्रहरीका जवानहरूले गर्नुभएको थियो र यति बेला केही हदसम्म यो अलिकति कम भएको छ, यद्यपि नियन्त्रणमा आइसकेको छैन। तपाईँलाई हामीले देखाइरहेको दृश्य चौधरी उद्योग ग्रामभित्र रहेको सिजी प्रोडक्टको सिजी ब्रुवरीमा भएको आगलागीको हो। हामी यो भिडियो तपाईँ देखाइरहेको छौँ र यहाँबाट आगो नियन्त्रणको प्रयास भइरहेको छ। यद्यपि प्रयास गर्दा गर्दै पनि आगो अझै नियन्त्रणमा आउन सकिरहेको छैन। बिहानैदेखि यहाँ 8:20 मा आगो लागि भएको पश्चात यहाँ आगलागी नियन्त्रणको प्रयास भए पनि हालसम्म नियन्त्रणको प्रयास सफल हुन सकिरहेको छैन। आगलागी भइरहेको छ र यो आगलागीबाट धेरै क्षति भएको हुन सक्ने अनुमान पनि गर्न सकिन्छ, किनकि यो तपाईँलाई मैले देखाइरहेको छु यो जुन सिजी ब्रुवरी प्लान्ट छ त्यो भित्रपट्टि पुरै आगो लागेको छ र यहाँको यो संरचना पनि पुरै भत्काएर आगो नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ। तपाईँले देखिरहनु सक्नुभएको छ यहाँ आगलागीको प्रयास नियन्त्रणको प्रयास भइरहेको छ। यो भवन यति बेला भत्काउने प्रयास भइरहेको छ आगो नियन्त्रणको लागि र तपाईँले उतापट्टि देख्न सक्नुहुन्छ भित्रपट्टि पनि आगो लागिरहेको छ। र तपाईँलाई हामीले यो लाइभ अपडेट सिजी उद्योगग्रामबाट दिइराखेका छौँ र यो आगलागीको प्रयास पनि भइरहेको छ, आगलागी नियन्त्रणको प्रयास भइरहेको छ। यो भवन यति बेला भत्काएर बिचमा रहेको आगलागीको अवस्था के छ त्यो पनि भत्काएर त्यहाँभित्रको आगो निभाउने प्रयास पनि भइरहेको छ। दमकलहरू प्रयोग गरिएको छ, दुईवटा दमकल यति बेला प्रयोगमा आइरहेको छ र पश्चिम नवलपरासीबाट पनि दमकल मगाउने यहाँको प्रशासनले जनाएको छ र त्यो सम्पर्क भइसकेको पनि जानकारी आएको छ र चितवनबाट पनि दमकल आउने कुरा हामीले प्राप्त भएको छ जानकारी। र विशेष गरी यहाँ बिहानैदेखि यो आगलागी भएपछि उद्योगमा काम गर्ने कामदार लगायत अन्य व्यक्तिहरू पनि निकै त्रसित हुनुहुन्छ। कोभिड-19 महामारीको यो समयमा एकै ठाउँमा भेला हुन नपाउने अवस्था रहँदा पनि यो विषम परिस्थितिले आगलागी भएको कारणले पनि यहाँ धेरै व्यक्तिहरूको जमघट भएको छ।
यसले पनि अलिकति कोभिडको समस्यालाई पनि निप्ट्याउन सक्छ र सँगसँगै यहाँ भएको आगलागीले ठुलो क्षति भएको अनुमान हामी गर्न सक्छौँ। तपाईँलाई देखिरहेको दृश्य हो देवचुली नगरपालिका वडा नम्बर 2 दुम्कौलीमा रहेको चौधरी उद्योग ग्रामको सिजी ब्रुवरी प्लान्टमा भएको आगलागीको दृश्य म तपाईँलाई देखाइराखेको छु। यहाँ आगलागीको नियन्त्रणको प्रयास भइराखेको छ। यति बेला सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतको यो अग्नि नियन्त्रण टोलीले नियन्त्रणको प्रयास गरिरहेको छ र बाँकी कुराहरू हामी तपाईँलाई भिडियो मार्फत पक्कै पनि देखाउनेछौँ। दर्शक पनि तपाईँले देखिरहनु भएको छ, भर्खरै यहाँ खैरे नगरपालिका चितवनको दमकल पनि आइपुगेको छ र यति बेला दमकलले थप आगो नियन्त्रणको प्रयास गर्दैछ र यो कतापट्टिबाट आगो नियन्त्रणको प्रयास गर्ने भनेर पनि अन्यलता अलिकति देखिएको थियो सुरुवातमा दमकललाई र यो खैरे नगरपालिकाबाट चितवनबाट आएको दमकल पनि यति बेला चौधरी उद्योगग्राम आइपुगेको छ र यहाँ अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तपाईँलाई मैले दृश्यमा देखाइराखेको छु। यो भिडियोमा आगलागीले निकै ठुलो क्षति भएको छ र यहाँ यति बेला आगलागी नियन्त्रण प्रयास भइरहेको छ। यतापट्टि जेसिबी र सँगसँगै दमकलले पनि अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। यति बेला यो खैरनी नगरपालिका चितवनबाट आएको बारुण यन्त्र दमकल यति बेला यतापट्टि यो इन्ट्रान्स जुन रहेको थियो त्यहाँबाट अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। पूर्वी नवलपरासीको देवचुली नगरपालिका 2 मा रहेको दुम्कौली अवस्थित चौधरी उद्योग ग्रामको यो सिटी ब्रुवरी प्लान्टमा बिहान 8:20 बजेबाट आगलागी भएको थियो र आगलागीको कारण अझै पनि खुल्न सकिरहेको छैन र यहाँ क्षति के कति भयो भन्ने विषयमा पनि अझै पनि प्रारम्भिक केही जानकारी आएको छैन। यद्यपि दमकलले अग्नि नियन्त्रण गर्ने प्रयास गरिराखेको छ। कावासोती नगरपालिकाबाट आएको दमकल र सँगसँगै चितवनको खैरे नगरपालिकाबाट आएको बारुण यन्त्रले पनि यो आगो नियन्त्रणको प्रयास गरिराखेको छ। तपाईँलाई मैले यो भिडियोमा दृश्यमा देखाइराखेको छु। यति बेला चौधरी उद्योग ग्राममा भइरहेको यो आगलागी र आगलागी सँगसँगै आएको दमकलले यो नियन्त्रणको प्रयास गरिराखेको छ। यो पेय पदार्थ उत्पादन हुने क्षेत्रमा भएको आगलागी तत्काल नियन्त्रणमा आउन सक्ने अवस्था निकै कम छ। यहाँ रहेका उद्धारकर्मीहरूले पनि यो आगो नियन्त्रणको लागि प्रयास गरिरहनु भएको छ र सँगसँगै यहाँ देवचुली 2का देवचुली नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष माधव केसी पनि यो अग्नि नियन्त्रणको काममा सरिक हुनुभएको छ। उहाँ पनि अग्रपन्क्तिमा रहेर काम गरिरहनु भएको छ र सँगसँगै तपाईँलाई देखाइराखेको यो दृश्य खैरे नगरपालिका चितवन र कावासोती नगरपालिका को दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। दुईवटा दमकल यति बेला अग्नि नियन्त्रणको प्रयासमा रहेका छन् र आगो यद्यपि लागिरहेको छ, यो आगो अझै नियन्त्रणमा आउन सकिरहेको छैन। दुईवटा दमकल यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको छन्।
तपाईँले हामीलाई यति बेला यो चौधरी उद्योगग्रामबाट आगलागीको लाइभ अपडेट दिइराखेका छौँ। चौधरी उद्योगग्राममा भएको यो आगलागीबाट भित्रपट्टि रहेको कम्पनीको क्षेत्र जुन रहेको छ त्यो पुरै जलेको अवस्थामा छ र यति बेला यो नियन्त्रणको प्रयास पनि भइराखेको छ। तथापि यति बेला नेपाल आर्मीको वारुण यन्त्र पनि यति बेला आइपुगेको छ। नेपाल आर्मीको दमकल भर्खरै चौधरी उद्योगग्रामभित्र आइपुगेको छ। यो सँगै तीनवटा दमकल यति बेला आगो नियन्त्रणको प्रयासमा जुटिरहेका छन्। जेसिबीले यो घर भत्काउने क्रम पनि जारी छ र सँगसँगै यति बेला नेपाल आर्मी, कावासोती नगरपालिका र रत्नगरको खैरानी नगरपालिकाबाट आएको दमकल, तीनवटा दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिरहेका छन्। भर्खरै आइपुगेको छ नेपाली सेनाको दमकल यति बेला र यहाँनिर कावासोती नगरपालिकाको दमकलले यो अग्नि नियन्त्रणको प्रयास गरिराखेको दृश्य तपाईँले देखिरहनु भएको छ भिडियोमा। र हामी तपाईँलाई चौधरी उद्योगग्रामबाट यो आगलागीको लाइभ अपडेट दिइराखेका छौँ। बिहान 8 बजेबाट 8:20 बजेबाट यहाँ आगलागी भएको थियो र हालसम्म यो आगलागी नियन्त्रणमा आउन सकिरहेको छैन। के कारणले आगलागी भयो र क्षति के कति भएको छ भने प्रारम्भिक अनुमान पनि गर्न सकिरहेको अवस्था छैन। र यहाँ तीनवटा दमकल र जेसिबीले पनि यो भित्ताहरू भत्काएर आगो नियन्त्रणको प्रयास गरिराखेको छ र यति बेला केही हदसम्म कम भएको छ यो आगलागी। र नेपाली सेना, कावासोती नगरपालिका र रत्नगरको खैरानी नगरपालिकाबाट आएको दमकल, तीनवटा दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको दृश्य तपाईँलाई हामी देप्चु नगरपालिका वार्ड नम्बर 2 दुम्कौलीमा रहेको पूर्वी नवलपरासीको चौधरी उद्योग ग्राम, चौधरी उद्योग घरानाको यो उद्योग ग्रामभित्र रहेको सिजी ब्रुवरी प्लान्टमा जुन आगलागी भएको थियो बिहानदेखि, त्यो बिहानदेखि भएको आगलागीको लाइभ अपडेट हामी तपाईँलाई दिइराखेका छौँ। यहाँ निकै क्षति भएको पनि हामीले अनुमान लगाउन सक्छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यहाँनिर जेसिबी सँगसँगै यो क्रेनले यति बेला यो घर भत्काएर यतापट्टि योपट्टि भित्ता भत्काएर पनि आगो नियन्त्रणको प्रयास भइराखेको छ। यो दृश्य हो देप्चु नगरपालिका वार्ड नम्बर 2 पूर्वी नवलपरासीमा रहेको चौधरी उद्योग ग्राममा भएको आगलागीको। र यति बेला चौधरी उद्योग ग्राम भित्रको सिजी ब्रुवरी प्लान्टमा बिहान 8:20 आगो लागेको भन्ने हामीलाई प्रशासनबाट जानकारी आएको थियो र त्यो आगलागी भएसँगै यति बेलासम्म तीनवटा वारुण यन्त्रको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहेको छ। नेपाली सेनाको दमकल पनि यति बेला आगो नियन्त्रणको प्रयासमा भर्खरै आइपुगेको छ र सँगसँगै कावासोती नगरपालिका र खैरानी नगरपालिकाबाट पनि यो अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तीनवटा दमकल, जेसिबी, क्रेन लगाएर यहाँ नेपाली सेना, जनपद प्रहरी र स्थानीय व्यक्तिहरू, कामदार लगायतको पहलमा यहाँ अग्नि नियन्त्रणको प्रयास भइराखेको छ र तीनवटा दमकल यहाँ आगो नियन्त्रणको प्रयासमा लागेका छन् र अझै पनि आगो नियन्त्रणमा आउन सकिरहेको छैन। हामी देख्न सक्छौँ यहाँबाट यो भिडियोमा पनि आगोको मुस्लो अझै पनि भित्रपट्टि रहेको छ। त्यो मुस्लो अझै पनि निभ्न सकिरहेको अवस्था छैन। भित्रसम्म यहाँ यो आगोको दृश्य तपाईँले देखिराख्नु भएको छ।
तीनवटा दमकल प्रयोग र सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतको अग्नि नियन्त्रणको टिमले पनि यो आगो नियन्त्रणको प्रयास भने गरिराखेको छन्। यति बेला भरतपुर महानगरपालिकाबाट आएको नेपाल आर्मीको वारुणयन्त्र दमकलले अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। सिजी ब्रुअरीमा भइरहेको यो आगो नियन्त्रणको प्रयासमा यति बेला पानीको फोहराले अग्नि नियन्त्रणको प्रयास भइराखेको छ। तपाईँलाई देखाइरहेको यो दृश्य अग्नि नियन्त्रणको प्रयास भइराखेको दृश्य हो। यो लाइभ अपडेट हामी तपाईँलाई दिइराखेका छौँ। विशेष गरी हामी चौधरी उद्योग ग्रामभित्र रहेको सिजी ब्रुअरीको यो प्राङ्गणमा रहेका छौँ र यहाँ अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। निकै ठुलो आगलागी भएको थियो। बिहान 8:20 यो आगलागी भएको थियो र यति बेलासम्म पनि करिब करिब 10:30 बजीसम्मको अवस्थामा पनि 2 घन्टा भइसक्यो, अग्नि नियन्त्रण हुन सकिरहेको छैन। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिरहेको यो दृश्य हो देवचोक नगरपालिका वार्ड नम्बर 2 पूर्वी नवलपरासीमा रहेको।
रेड क्रसको कि के अरे रेड क्रसको बस मैले फोन गरेर फर्स्ट कि मेरो बताइहाल्नु अस्तिको कि तपाईँले त हाल्न थिएँ ह्याप्पी।
हजुर, प्रेस। ए